स्वागत छ हजुरहरूलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म हजुरहरूको लागि एउटा महत्त्वपूर्ण नमुना सेट लिएर आएको छु। परीक्षा नजिकिँदैछ, यसकारण तपाईँहरूको लागि मैले अति नै महत्त्वपूर्ण सम्भावित प्रश्नोत्तरहरूको एउटा बुस्टर सेट तयार गरेको छु। र आजका प्रश्नहरू तपाईँले कतिवटाको सही आन्सर दिन सक्नुहुन्छ, आजका प्रश्नहरू तपाईँलाई कस्तो लाग्छन् कमेन्ट गर्नुहोला र भिडियोको अन्त्यमा एउटा प्रश्न सोधेको छु, त्यो प्रश्नको पनि सही कमेन्ट गर्नुहोला, सही आन्सर कमेन्ट गर्नुहोला भन्दै तपाईँहरूको लागि आजको पहिलो प्रश्न छ, दिएका मध्ये कुन भनाइ सही छैन? कमा बुध ग्रह भन्दा ग्यानिमिड उपग्रह ठुलो छ। खमा नासाका अनुसार सौर्यमण्डलमा जम्मा 3743वटा धूमकेतुहरू छन्। धूमकेतु तपाईँलाई थाहा छ, कमेट्स। गमा नासाले बृहस्पति ग्रहका जम्मा 79 उपग्रह मध्ये 23वटाको औपचारिक नाम राखेको छ। घमा अरुण ग्रहको भन्दा वरुण ग्रहको व्यास कम छ। दिएका मध्ये कुन चाहिँ भनाइ ठिक छैन, सही छैन? हो, हजुरहरूले यसको आन्सर पक्कै पनि पहिचान गरिसक्नु भएको होला। सही आन्सर हो नासाले बृहस्पति ग्रहका जम्मा 79 उपग्रह मध्ये 23वटाको औपचारिक नाम राखेको छ भन्ने चाहिँ होइन, होइन। यसमा नासाले 79 मध्ये 53वटा ग्रहलाई कन्फर्म गरेर नाम दिएको छ भने बाँकी 26वटा उपग्रहहरूलाई नाम दिएको छैन। बृहस्पतिका जम्मा 79 उपग्रह मध्ये जम्मा 53वटाको कन्फर्म दिएर नाम दिएको छ भने बाँकी 26वटाको नाम दिएको छैन। प्रश्न नम्बर 2 हेर्नु, सही जोडा मिलाउनु होला। अमा रोटेसन छ, आईमा रिभोल्युसन छ, बीमा ट्रोपिक अफ क्याप्रिकन छ, आइआईमा मार्च 21 सेप्टेम्बर 23 छ, सीमा सिजन चेन्ज छ, आइआईमा डे एन्ड नाइट छ, डीमा इक्विनक्स छ, अर्कोमा latitude line in the south छ। यसरी ए ग्रुपमा rotation, tropic of Capricorn, season change, equinox छ। साथीहरूलाई यो पनि इङ्ग्लिसमा पनि सोधिदिन सक्छ होइन, रोटेसन, परिभ्रमण यसरी होइन। भने बी आइआई ग्रुपमा revolution, March 21, day nine night, latitude यस्तो छ। अब तपाईँलाई अप्सनहरू दिन्छु मैले। वानमा हेर्नु, ए आइआइआई तिनवटा आई होइन, ए को मैले तपाईँलाई रोटेसनको अप्सनहरू तपाईँले हेर्नु होला। एआइआइआई, बिआइआई, सिआई, डिआइआई छ। टूमा एआई, बिआइभी, सिआइआइआई, डिआइआइआई छ होइन। र थ्रीमा एआई, बिआइभी, सिआइआइआई, डिआइआई छ। यसरी ए र बी, ए ग्रुप र आईको आइआई ग्रुपमा तपाईँले यो चाहिँ सही जोडा मिलाउनु होला। के हुन्छ हजुरहरूले यो सजिलो पनि छ, म्याच गरिसक्नु भएको छ होला, त्यही पनि हेर्नु होला एकपटक। हो, ए रोटेसन छ, यो रोटेसन भनेको आइआइआई होइन, यो थ्रीसँग मिल्छ। यो चाहिँ के हो भने रोटेसनको कारणले के हुन्छ, डे एन्ड नाइट हुन्छ होइन, रात दिन हुने रोटेसनले, पृथ्वीको आफ्नो रोटेसनले गर्दा हो परिभ्रमणले। भने ट्रपिक अफ क्याप्रिकन भनेको तपाईँलाई थाहा छ, यो चाहिँ यो दक्षिणी गोलार्धमा पर्छ होइन, अक्षांश रेखा हो यो, तपाईँलाई थाहा छ। र सिजन चेन्ज भनेको सी तपाईँको यो चाहिँ रिभोल्युसन, पृथ्वीको आफ्नो परिक्रमा, सूर्यको वरिपरि परिक्रमाले गर्दा रिभोल्युसन हुने हो। र इक्विनक्स भनेको दिन र रात बराबर हुने पृथ्वीभरि मार्च 21 र सेप्टेम्बर 23, यो चाहिँ सम्पात भनिन्छ नेपालीमा है। यसरी तपाईँले यो बुझ्नुभयो होला, यस्ता प्रश्न आइदिन सक्छ। प्रश्न नम्बर 3 हेरौँ, विश्वको सबैभन्दा लामो सिमाना रेखा कुन हो त? लामो सिमाना रेखा है त, कमा 38 प्यारलल, खमा 17 प्यारलल, गमा 49 प्यारलल लाइन र घमा रेडक्लिफ लाइन। विश्वको सबैभन्दा लामो सिमाना रेखा कुन हो? हो, यस्तो प्रश्न महत्त्वपूर्ण हुनसक्छ। तपाईँले पक्कै पनि यो जान्नुभएको छ, सबैभन्दा लामो कुन हो? 49 प्यारलल हो होइन, 49 प्यारलल। अर्को प्रश्न नम्बर 4 मा हेरौँ, अमेरिकाको न्युयोर्क सहर तलका मध्ये कुन नदीको किनारमा अवस्थित छ? मिसिसिपी हो कि मिसौरी हो कि हडजन हो कि ओहियो हो? दिएका मध्ये कुन नदीको किनारमा अवस्थित छ त अमेरिकाको न्युयोर्क सहर भन्नुहोला भने यो हो हडसन नदीको किनारमा छ यो चाहिँ होइन, अमेरिकाको हडसन नदी, सरी न्युयोर्क हडसन नदीको किनारमा, जसरी बेलायत टेम्स नदीमा भयो होइन, यो चाहिँ हडसन नदीमा। प्रश्न नम्बर 4 हेरौँ, देखाएको मध्ये सबैभन्दा पश्चिमी देशान्तरमा पर्ने स्थान कुन हो?
पश्चिमी देशान्तर नेपालको? क बैतडी, ख बझाङ, ग डोटी, घ बाजुरा। कुन हो त सबैभन्दा पश्चिमी देशान्तर पर्ने स्थान भन्नुभयो भने यो हो बैतडी हो। तपाईँले नेपालको म्याप हेर्नुभयो भने थाहा पाउनुहुन्छ सबैभन्दा पश्चिमीमा पर्छ यो, हैन, बैतडी। प्रश्न नम्बर 6 हेरौँ, सुरमा सरोवर कुन जिल्लामा रहेको छ? सुरमा सरोवर अप्सन हेर्नु त, क रुकुम, बझाङमा हो कि रूपन्देही, अछाम। कहाँ छ त यो सुरमा सरोवर भन्ने, कहाँ पर्छ त? सजिलो प्रश्न छ, महत्त्वपूर्ण छ। हो, यो बझाङमा पर्छ, बझाङमा। प्रश्न नम्बर 7 हेरौँ, कुमारीको पूजा गर्न चलाउने राजा को हुन्? अप्सन हेर्नु, कमा राजा मानदेव, ख राजा प्रताप मल्ल, ग राजा नरेन्द्र देव र घ राजा गुणकामदेव। कुमारीको पूजा चलाउने, कुमारीको पूजा प्रचलनमा चलाउने राजा को हुन् त भन्नुहोला भने राजा गुणकामदेव हुन्, राजा गुणकामदेव। प्रश्न नम्बर 8 हेरौँ, नेपाल र अङ्ग्रेज बीच युद्ध कहिले सुरु भएको थियो? नेपाल र अङ्ग्रेज बीचको युद्ध कहिले सुरु भएको थियो त? अप्सन हेर्नु त, सन् 1778 नोभेम्बर हो कि सन् 1814 नोभेम्बरमा, सन् 1814 जनवरी, सन् 1815 जुलाई। नेपाल र अङ्ग्रेज बीच युद्ध कहिले सुरु भएको थियो? हो, यो चाहिँ हो सही आन्सर हो, सन् 1814 नोभेम्बरमा सुरु भएको हो अनि सुगौली सन्धिसँगै यो अन्त्य भयो। प्रश्न नम्बर 9 हेरौँ, अपिनाप्पा संरक्षित क्षेत्र तलाका मध्ये कुन जिल्लामा रहेको छ? क दार्चुला, ख बैतडी, ग बझाङ, घ बाजुरा। कहाँ छ त? हो, यो चाहिँ तपाईँले सही आन्सर पहिचान गरिसक्नुभएको छ, यो दार्चुला हो, दार्चुला। प्रश्न नम्बर 10 हेरौँ, शिखर शैलीमा बनेको तलाका मध्ये कुन मन्दिर हो? शिखर शैलीको उदाहरणको रूपमा लिइने मन्दिर कुन हो त? क न्यातपोल, ख तलेजुको मन्दिर, ग बौद्धनाथ, घ पाटनको कृष्ण मन्दिर। शिखर शैलीको एउटा राम्रो उदाहरण मानिन्छ यसलाई। यो कुन हो? यस्तो प्रश्न आइदिन सक्छ साथीहरू। यो हो पाटनको कृष्ण मन्दिरलाई शिखर शैलीमा बनेको मन्दिरको एउटा उत्तम उदाहरणको रूपमा लिइन्छ। प्रश्न नम्बर 11 हेरौँ, हाल बिमस्टेकको अध्यक्ष राष्ट्र कुन हो? क श्रीलङ्का, ख भारत, ग मालदिप्स, ग पाकिस्तान। हाल बिमस्टेकको अध्यक्ष राष्ट्रको रूपमा कुन रहेको छ? यो चाहिँ श्रीलङ्का रहेको छ। प्रश्न नम्बर 12 हेर्नुहोला, संयुक्त राष्ट्रसङ्घ युएन अन्तर्गतका विशेषीकृत संस्थाहरूमध्ये नेपालमा आफ्नो काम सुरु पहिले संस्था गर्ने पहिलो संस्था कुन हो? हैन, संयुक्त राष्ट्रसङ्घका विभिन्न जुन विशेषीकृत संस्थाहरूमध्ये नेपालमा सबैभन्दा पहिला काम गर्न सुरु गरेको कुन संस्था हो त, जुन नेपालले युएनको सदस्य राष्ट्र सदस्य लिएसँगै सुरु गरेको छ? महत्त्वपूर्ण छ यो प्रश्न हेर्नु। आइएलओ हो कि WHO हो कि युनेस्को हो कि एफएओ हो, कुन हो त? हो, यो चाहिँ तपाईँले सम्झिनु पर्नेछ, यो चाहिँ एफएओ हो होइन, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन हो। प्रश्न नम्बर 13 हेरौँ, हावामा कति प्रतिशत अक्सिजन हुन्छ? सामान्यतया हावामा यो चाहिँ 15% हो कि 16%, 21%, 23%। हावामा कति प्रतिशत अक्सिजन हुन्छ त भन्नुहोला भने यो चाहिँ हो सजिलो छ, 21% अक्सिजन हुन्छ हावामा। ओके, प्रश्न नम्बर 14 हेरौँ, एमआरआईको पुरा रूप के हो? यो पनि प्रश्न महत्त्वपूर्ण हुनसक्छ, विज्ञान परिवेशसँग सम्बन्धित छ। Magnetic ray insertion, magnetic resonance imaging, magnetic ray imaging र magnetic realm of image. MRI को पुरा रूप के हो त? जुन हाम्रो शरीरमा एकदमै होइन माइनर एक्सरे गर्नको लागि प्रयोग गरिन्छ, सिटी स्क्यानभन्दा पनि अझ यो माइनर गर्छ यसले भित्रको शरीरको गर्नको लागि होइन, एक्सरे गर्नको लागि। यो चाहिँ हो म्याग्नेटिक रिजोनेन्स इमेजिङ हो, यसको पुरा रूप म्याग्नेटिक रिजोनेन्स इमेजिङ। प्रश्न नम्बर 15, दीर्घकालीन राष्ट्रिय लक्ष्यमा सुख अन्तर्गत तलका मध्ये कुन पर्दैन? सुख, सुख र समृद्धि भन्ने छ, तपाईँलाई थाहा छ। के भन्नु त? क सुरक्षित सभ्य र न्यायपूर्ण समाज, ख उच्च र दिगो उत्पादन, ग सबल लोकतन्त्र र घ सुशासन। दीर्घकालीन राष्ट्रिय लक्ष्य जुन 2100 सम्मको 15 अवधि योजना अन्तर्गत पर्छ है। यसमा हजुरलाई थाहा छ सुख अन्तर्गत 6वटा छन्, समृद्धि अन्तर्गत 4वटा छन् होइन।
त्यसमा कुन पर्दैन त भन्नु होला भने यसमा उच्च र दिगो उत्पादन भन्ने पर्दैन, यो चाहिँ समृद्धि अन्तर्गत पर्ने सूचक हो। प्रश्न नम्बर 16 हेर्नु त, प्रदेश नम्बर 3 को नामाकरण र राजधानी कहिले घोषणा गरिएको हो? विस 2076 पुस 27, विस 2076 माघ 27, विस 2076 फागुन 27 र विस 2076 चैत 27। प्रदेश नम्बर 3 को नामाकरण जुन बागमती प्रदेश नामाकरण गरियो यो कहिले हो र राजधानी कहिले घोषणा गरियो? हो, यो हो 2076 विक्रमसम्म 2076 पुस 27 गते हो। हजुरहरूले यस्तो कुरा अपडेट हुनुपर्छ। प्रश्न नम्बर 17 हेरौँ, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? प्रश्न सजिलो आउन सक्छ साथीहरू, तपाईँले यो चाहिँ मैले अप्सन देखाइसकेको छु, तपाईँलाई माफ गर्नुहोला। हो, नेपालमा शिक्षा दिवस प्रश्न झुक्काउने खालको थियो, तपाईँले यसको यो चाहिँ हेर्नु त अन्तर्राष्ट्रिय शिक्षा दिवसको दिन नै मनाइन्छ होइन। अप्सनहरू तपाईँलाई मैले नझुक्किनु होला, सरी अन्तर्राष्ट्रिय साक्षरता दिवस हो, शिक्षा दिवस होइन। प्रश्न झुक्किने खालको थियो। अन्तर्राष्ट्रिय साक्षरता दिवसको दिन हो है, अन्तर्राष्ट्रिय शिक्षा दिवसको दिन होइन, अरू कुनै पनि दिन होइन, फागुन 12 गते अक्टोबर 8 होइन, अन्तर्राष्ट्रिय साक्षरता दिवसको दिन नेपालमा पनि के गरिन्छ? शिक्षा दिवस मनाइन्छ। प्रश्न नम्बर 18 हेरौँ, शिक्षा मनोविज्ञानको प्रमुख क्षेत्र तलका मध्ये कुन हो? विद्यार्थीको व्यवहारको अध्ययन, मानव व्यवहारको वैज्ञानिक अध्ययन, शिक्षा र सिकाइ, प्रयोगात्मक शाखा। शिक्षा मनोविज्ञानको प्रमुख क्षेत्र के हो त भन्नु होला भने यसको प्रमुख क्षेत्र भनेकै शिक्षा र सिकाइ हो होइन। सिकाइलाई जोड दिन्छ अन्त्यमा विद्यार्थीलाई कसरी विद्यार्थीलाई उसको सिकाइ उपलब्धि वृद्धि गर्ने भन्नेमा यसको फोकस हुन्छ। अर्को प्रश्न 19 नम्बर हो, मानव वृद्धिमा मुख्य भूमिका खेल्ने ग्रोथ हर्मोन्स होइन कुन ग्रन्थीबाट उत्पादन हुन्छ? ग्रोथ हर्मोन्सले जुन मानव वृद्धिमा मुख्य भूमिका खेल्छ यसको उत्पादन कुन ग्रन्थीबाट हुन्छ त? एन्ड्रेनल्स ग्रन्थी हो कि पाइनिल ग्रन्थी हो कि पिट्युटरी ग्रन्थी हो कि प्यान्क्रियाटिक ग्रन्थी हो? कहाँबाट सुरु त्यसको उत्पादन हुन्छ त, कुन ग्ल्यान्डबाट उत्पादन हुन्छ त भन्नु होला भने उत्पादनसँगै यो जुन यौवन अवस्था सुरु हुन्छ यो चाहिँ कहाँबाट हो? पिट्युटरी ग्रन्थीबाट हो। पिट्युटरी ग्ल्यान्डबाट यो चाहिँ उत्पादन हुन्छ। प्रश्न नम्बर 20 मा हेर्नु, तलका मध्ये कुन भनाइ सही छैन? कमा तत्परताको लागि परिपक्वता चाहिन्छ, खमा तत्परता सिकाइको प्रत्यक्ष व्यवहार हो, गमा परिपक्वता प्रेरणाबाट प्राप्त हुँदैन, घमा सिकाइ तत्परताको परिणामस्वरूप व्यवहारको परिवर्तन हो। दिएका मध्ये कुन भनाइ सही छैन? हो, यो चाहिँ सिकाइ तत्परताको परिणामस्वरूप व्यवहार परिवर्तन हो। यो सिकाइ भनेको तत्परताले मात्रै हुने कुरा होइन, होइन, तत्परता त्यसै गरी परिपक्वता होइन, सबै कुरा मिलेर तत्परता, परिपक्वता, तालिम अथवा प्रयास अनि मात्र सिकाइ हुन्छ होइन। त्यस कारणले सिकाइ भनेको तत्परताले मात्रै हुने कुरा होइन, यो त्यस बेठी भयो। अर्को प्रश्न छ 21 नम्बरमा, अमिलो देख्दा मुखमा पानी आउनु जुन रियाल आउँछ हामीले अमिलो देखेपछि, तलका मध्ये कस्तो सम्बन्ध हुन्छ यसमा? सिएस र सिआर हो कि युसिएस र सिआर हो कि युसिआर र युसिएस हो कि युसिएस र युसिआर हो? अमिलो देख्दा मुखमा पानी आउनु कस्तो हो त्यो सम्बन्ध? महत्त्वपूर्ण हुनसक्छ यस्तो प्रश्नहरू है। हो, यो चाहिँ हो साथीहरू, हजुरले बुझिसक्नु होला, यो स्वाभाविक उत्तेजना र स्वाभाविक प्रतिक्रिया भन्छ यसलाई, युसिएस होइन, स्वाभाविक उत्तेजना हो र स्वाभाविक प्रतिक्रिया आउँछ। प्रश्न नम्बर 22 मा हेरौँ, सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति तलका मध्ये कुन सिकाइ सिद्धान्तको विशेषता हो? आकस्मिक प्राप्ति हुने अन्तर्दृष्टि हो कि, खमा प्रयत्न र भुल, गमा टोलम्यानको उद्देश्यपूर्ण व्यवहारवाद, अर्को घमा छ क्रियापरक सम्बन्ध प्रत्यावर्तन। कुन सिकाइ सिद्धान्तको मुख्य विशेषता हो अथवा यो कुन सिकाइ सिद्धान्तको विशेषता हो त भन्नु होला भने हजुरले बुझिसक्नु भएको छ। यसमा अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा यसो सडन चेन्ज इन बिहेभियर भन्ने हुन्छ, अकस्मात प्राप्ति हुन्छ अन्तर्दृष्टिमा। प्रश्न नम्बर 23 हेरौँ, कक्षा कोठामा प्रवेश गरेपछि शिक्षकले पहिलो कार्य के गर्नुपर्छ? पूर्वपाठको पुनरावृत्ति, विद्यार्थीको ध्यान आकर्षण, कक्षा कोठा व्यवस्थापन, चकबोर्ड वा व्हाइट बोर्डको प्रयोग। के गर्नुपर्छ त शिक्षक कक्षामा प्रवेश गरिसकेपछि? हेर्नु त, यो चाहिँ झुकाउने क्वेसन छ। हो, शिक्षक कक्षा कोठामा प्रवेश गरिसकेपछि पहिलो काम भनेको के गर्नुपर्छ? विद्यार्थीको विद्यार्थीको बसाइ व्यवस्थापन, अन्य कुराहरू व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन, कोठा सरसफाइ कुराहरू होइन, झ्याल ढोकाहरू खुलेको छ कि छैन, कोठा उज्यालो छ कि, यस्ता कुराहरू, भौतिक कुराहरू, शैक्षणिक कुराहरूको व्यवस्थापन गरेपछि मात्रै कक्षा कोठामा शिक्षण गर्ने हो। प्रश्न नम्बर 24, वातावरणमा आएको परिवर्तनको कारण व्यक्तिमा देखिएको शारीरिक तथा मानसिक परिवर्तनको स्थिति के हो? है, प्रश्न यो व्यवस्थापनसँग सम्बन्धित छ। तनाव, चिन्ता, सङ्कट, द्वन्द्व। वातावरणमा आएको परिवर्तनको कारण व्यक्तिमा देखिएको शारीरिक तथा मानसिक परिवर्तनको स्थिति के हो त भन्नलाई भनेको चाहिँ हो तनाव हो। यसलाई है, यसलाई तनाव भनिन्छ। प्रश्न नम्बर 25 हो यो, तलका मध्ये विद्यार्थी केन्द्रित शिक्षण विधिको विशेषता कुन होइन? समय र श्रमको बचत, खोज तथा अनुप्रक्रिया, गरेर सिक्न पाउनु, समूह कार्यमा जोड। विद्यार्थी केन्द्रित शिक्षण विधिको विशेषता कुन होइन भनेको सम्बन्धित त कुन होइन त? हजुरहरूले सोचिसक्नु भएको छ आन्सर। ओके, यसको विशेषता कुन होइन भने समय र श्रमको बचत हुँदैन कि विद्यार्थी केन्द्रित शिक्षण गर्दाखेरि समय बढी लाग्न सक्छ, शिक्षकले पनि धेरै कुराहरू म्यानेजमेन्ट गर्नुपर्छ। यस कारणले यो समय र श्रमको बचत भन्ने यो के होइन, यो चाहिँ शिक्षक केन्द्रित शिक्षण विधिमा थोरै समयमा गरिन्छ भने यो विद्यार्थी केन्द्रित शिक्षण विधिमा धेरै समय लाग्न सक्छ, धेरै कुरा म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। यस कारणले यो समय र श्रमको बचत भन्ने यसको विशेषता चाहिँ होइन। 26मा हेरौँ, विद्यालय क्षेत्र विकास योजना एसएसडिपीका 5वटा मुख्य अवयव अथवा उद्देश्यहरू, प्रयोजन पनि भन्न सकिन्छ, उद्देश्यहरू छन्। त्यसमा दिएका मध्ये कुन पर्दैन? समता, सक्षमता, सहभागिता, उत्थानशीलता। जुन एसएसडिपीका 5वटा उद्देश्य, मुख्य उद्देश्य मध्ये कुन पर्दैन त भन्नुलाई भने यो सहभागिता भन्ने चाहिँ छैन त, सहभागिता भन्ने चाहिँ छैन, व्यवस्थापन भन्ने छ, समता भन्ने छ, सक्षमता भन्ने छ, उत्थानशीलता भन्ने छ। प्रश्न नम्बर 27 हेरौँ, स्थानीय पाठ्यक्रम विकास गर्ने प्रक्रियाको चरणमा तलको कुन पर्दैन? स्थानीय पाठ्यक्रम विकास गर्ने जुन प्रक्रियाको चरण छ त्यसमा कुन पर्दैन हेर्नु त। उद्देश्यको छनौट, समय निर्धारण, विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन। स्थानीय पाठ्यक्रम निर्माण 71मा उल्लेख भएमा पनि यो कुन चाहिँ पर्दैन त भन्नु होला भने विषयवस्तुको सङ्गठन भन्ने त यो चरणमा छैन है त। प्रश्न नम्बर 28, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू कतिवटा तोकेको छ? सजिलो प्रश्न छ, आइदिन पनि सक्छ परीक्षामा। 12, 13, 14, 15। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू तोकेको छ, त्यसमा कति छन्? हो, 14वटा छन् पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू। प्रश्न नम्बर 29 हेरौँ, साझा सिकाइ कमन लर्निङ तथा एकीकृत सिकाइ तलका मध्ये कुन पाठ्यक्रम ढाँचाको विशेषता हो? Core curriculum, learner centre curriculum, subject centre curriculum, problem centre curriculum. हेर्नु त, यो मुख्य करिकुलमको हो कि सिकाइ केन्द्रित पाठ्यक्रमको हो कि विद्यार्थी केन्द्रित तपाईँको विषय केन्द्रित पाठ्यक्रमको हो कि समस्या केन्द्रित पाठ्यक्रमको हो? साझा सिकाइमा जोड दिने भनेको यो के हो? कोर करिकुलम अथवा यसलाई हामीले मुख्य पाठ्यक्रमको विशेषता हो, मुख्य पाठ्यक्रमको नमुनाको विशेषता हो यो। प्रश्न नम्बर 30 हेरौँ, निर्णात्मक मूल्याङ्कन समिति इभ्यालुएसन भनिदिन सक्ला होइन, अर्को के पनि नामले चिनिन्छ यसलाई, यसको अर्को नाम के हो भनेर चिनिन्छ? निदानात्मक मूल्याङ्कन हो कि उपचारात्मक मूल्याङ्कन हो कि प्रोएक्टिभ मूल्याङ्कन हो कि रेट्रोएक्टिभ मूल्याङ्कन हो? निर्णात्मक मूल्याङ्कनलाई अर्को नामले पनि चिनिन्छ, त्यो हो रेट्रोएक्टिभ इभ्यालुएसन है, रेट्रोएक्टिभ इभ्यालुएसन भनेर यसलाई चिनिन्छ। प्रश्न नम्बर 31, मूल्याङ्कन प्रक्रियामा विशिष्टकरण तालिकाको प्रयोग गर्नुको मुख्य प्रयोजन के हो? मूल्याङ्कन प्रक्रियामा विशिष्टीकरण तालिकाको प्रयोग गरिन्छ, स्पेसिफिकेसन ग्रिडको होइन, ग्रिड भनौँ, के हो त मुख्य प्रयोजन? हेर्नु त अप्सनहरूमा विषयगत वैधता सुनिश्चित गर्न हो कि प्रश्नपत्र तयार गर्ने कार्यलाई सरल र सहज बनाउन हो कि प्रश्नपत्रमा विश्वसनीयता कायम गर्न हो कि मूल्याङ्कन कार्य सहज बनाउन हो? मूल्याङ्कन प्रक्रियामा विशिष्टीकरण तालिकाको प्रयोग गर्नुको मुख्य प्रयोजन हो विषयगत वैधता कायम गर्न हो। मुख्य यसको प्रयोग भनेकै विषयगत वैधता सुनिश्चित गर्न हो। प्रश्न नम्बर 32 हेर्नु होला, द्वन्द्वको विशेषता तलका मध्ये कुन होइन? यहाँनिर यो द्वन्द्वको ठाउँमा थोरै यो टाइपिङमा मिस्टेक भएको छ, द्वन्द्व द्वन्द्व हो, द्वन्द्व हो होइन, कुन होइन हेर्नु त। कमा द्वन्द्वको कारण हुन्छ, खमा द्वन्द्व स्वाभाविक प्रक्रिया हो, गमा द्वन्द्व नकारात्मक हुन्छ र घमा द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ।
कुन चाहिँ होइन त होइन? विशेषताहरूमध्ये द्वन्द्वलाई चिनाउने विशेषतामध्ये कुन होइन त भन्नु होला भने यो द्वन्द्व नकारात्मक हुन्छ भन्ने चाहिँ होइन होइन, यो चाहिँ नकारात्मक हुँदैन द्वन्द्व सधैँभरि, अरू विशेषता हुन्। यो चाहिँ द्वन्द्वले कतिपय कुरा द्वन्द्व आवश्यक छ भनिन्छ अहिलेको आधुनिक धारणा अनुसार। प्रश्न नम्बर 33 हेर्नु, हरिले परीक्षामा 52 अङ्क प्राप्त गर्यो भने उसको अक्षराङ्क पद्धति अनुसार स्तरीकृत अङ्क कति प्राप्त गर्यो? 52 अङ्क प्राप्त गर्ने कुनै विद्यार्थीले उसको जिपिए कति हुन्छ त भनेको यो होइन। अप्सन 1 1.8, 2.6, 2.2, 2.4। 1.8 हुन्छ कि 2.6 हुन्छ कि 2.2 हुन्छ कि 2.4 हुन्छ, कति हुन्छ त 52 अङ्क प्राप्त गरेको भन्यो भने हजुरले जान्नुभएको छ। सजिलो प्रश्न हो, तर सजिलो प्रश्न पनि पाइदिन सक्छ, सजिलो भनेर तपाईँले ख्याल गर्नुपर्नेछ। 2.4 हुन्छ है त। प्रश्न नम्बर 34, बहुकक्षा बहुस्तर सिकाइ क्रियाकलाप सञ्चालन गर्दा पूर्ण शिक्षक सहयोग समूहलाई दिएको पिरियडको कति प्रतिशत समय छुट्याइन्छ? होइन, बहुकक्षा बहुस्तरमा पिरियडलाई विभिन्न समय छुट्याइएको हुन्छ, विभिन्न पर्सेन्ट एक घन्टालाई अथवा एक पिरियडलाई एक घन्टीलाई छुट्याइएको हुन्छ विभिन्न समूहमा समयमा। 25% पूर्ण शिक्षक समूह सहयोग समूह हेर्नुहोस् है, यहाँ पूर्ण शिक्षक सहयोग समूह, आंशिक शिक्षक सहयोग समूह भन्ने हुन्छ होइन। त्यसै गरी विद्यार्थी सहपाठी शिक्षक सहपाठी समूह भन्ने हुन्छ सहयोग। यसरी यो पूर्ण शिक्षक सहयोग समूहलाई 25, 40, 50, 75 कति पर्सेन्ट समय छुट्याइएको हुन्छ त भन्नु भने 50% समय छुट्याइन्छ पूर्ण शिक्षक सहयोग समूह भनेर। प्रश्न नम्बर 35 हेर्नु, टिपिडी तालिममा सहभागी शिक्षकले विद्यालय फर्केको कति दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्र वा प्रतिवेदन पेश गर्नुपर्नेछ? टिपिडी तालिम सिद्धिएको कति समयभित्र सम्बन्धित तालिम केन्द्रमा प्रतिवेदन पेश गर्नुपर्छ त शिक्षकले? 15 दिन हो कि 25 दिन हो कि 30 दिन हो कि 45 दिन हो? कति दिनभित्रमा यो पेश गरिसक्नुपर्ने हुन्छ भन्नु होला भने यो चाहिँ 45 दिनभित्रमा शैक्षिक तालिम केन्द्रमा आफूले गरेको विद्यालयमा गरेको क्रियाकलापहरूको एक्सन रिसर्चहरूको प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 36 हेरौँ, यस्तो प्रश्न आएको छ। एमएस एक्सेल वर्कबुक, मलाई थाहा छ एमएस एक्सेलमा वर्कबुक हुन्छ होइन, यसको फाइल एक्सटेन्सन तलको मध्ये कुन हो त, कसरी सेभ हुन्छ त यो भनेको जस्तै हाम्रो पावर पोइन्टको पिपिटी भने जस्तै कसरी हुन्छ। यसमा हेर्नु त .xlsx हो कि .xsls हो कि .xxls हो कि .sxlx हो। एमएस एक्सेल बुकको सेभ गरेको तपाईँले फाइलको जुन एक्सटेन्सन हुन्छ अन्तिममा हुन्छ, यो कस्तो हुन्छ भनेको यो हुन्छ .xlsx हुन्छ। तपाईँले अगाडि नाम दिनुहुन्छ र यसको अटोमेटिक डिफल्ट सेभिङ हेर्नुभयो भने .xlsx हुन्छ। प्रश्न नम्बर 37 हेर्नु, सूचना तथा प्रविधि नीति 2072 को भावी सोच तलका मध्ये कुन हो? अप्सनहरू छन् सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने, खमा सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र क्रिया शक्ति योग्य बनाउने, गमा सूचना तथा सञ्चार प्रविधिको पहुँच विस्तार तथा विकास गर्ने, र घ लास्टमा छ सूचना तथा सञ्चार प्रविधि पूर्वाधारको विकास तथा विस्तार गर्ने। जुन सूचना तथा सञ्चार प्रविधि सूचना तथा प्रविधि नीति 72 को के छ त भिजन भावी सोच भन्नु होला भने यो छ सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने भन्ने जसको के छ भावी सोच छ। प्रश्न नम्बर 38 हेरौँ, इन्टरनेटको सुरक्षित प्रयोग गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? हेर्नु त, पहिलोमा छ आफ्नो पासवर्ड गोप्य रूपमा प्रयोग गर्ने, दोस्रो अप्सन छ सबैले प्रयोग गर्ने सार्वजनिक कम्प्युटर प्रयोग नगर्ने, थर्डमा छ कम्प्युटर वा मोबाइलबाट नेट प्रयोग गरेपछि लगआउट गर्ने, र अर्कोमा छ कम्प्युटर तथा मोबाइल ब्राउजरमा रिमेम्बर my password वा सेभ पासवर्ड चयन नगर्ने। दिएका मध्ये सबै नै महत्त्वपूर्ण हुन्छन्, तर सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको छ यहाँ है, त्यो के हो त भन्नु होला भने कम्प्युटर तथा मोबाइलमा हामीले प्रयोग गर्छौँ कुनै पनि ब्राउजर, त्यहाँनिर अटो सेभ भन्ने अप्सन आउँछ अथवा रिमेम्बर my password भन्ने अप्सन आउँछ। त्यो तपाईँको सेभ गर्नुभयो भने जोसुकैले पनि तपाईँको कम्प्युटर अथवा मोबाइलमा तपाईँको त्यहाँ अटोमेटिक लगइन भएको हुँदाखेरि सेभ my पासवर्डमा त्यहाँनिर होइन ब्राउजरमा भएको तपाईँको डेटा अटोमेटिक खुल्छ। त्यस कारणले यो चाहिँ गर्नु हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा यही नै हो। प्रश्न नम्बर 39 हेरौँ। संविधानको धारा 39 मा उल्लेखित बालबालिकाको हक अन्तर्गत प्रत्येक बालबालिकालाई हक हुनेछ भनेको छ। कस्तो हक हुनेछ हेर्नु त। आफ्नो पहिचानसहित नामकरण र जन्मदर्ताको हक हुनेछ हो कि, आफ्नो परिचयसहित जन्मदर्ताको हक हुनेछ हो कि, आफ्नो पहिचान र जन्मदर्ता सम्बन्धी हक हुनेछ हो कि, आफ्नो नाम वंश तथा जन्मदर्ता सम्बन्धी हक हुनेछ, कुन छ त? यो चाहिँ संविधानको धारा 39 मा बालबालिका सम्बन्धी 10वटा हकहरू छन्। यो मध्ये पहिलोमा हकमा छ, तपाईँले थाहा पाउनुहुन्छ पढ्नुभयो भने, आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुनेछ भन्ने चाहिँ छ, अरू चाहिँ छैन। प्रश्न नम्बर 40, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए बमोजिम विद्यालयको ठाउँ सारी गर्ने सिफारिस कसले दिन्छ? हेर्नुहोस् है, यो महत्त्वपूर्ण हुनसक्छ। ठाउँ सार्ने सिफारिस गाउँपालिका, नगरपालिका, वडा, स्थानीय तहको प्रमुख, गाउँ शिक्षा नगर शिक्षा समिति। यसरी विद्यालयको ठाउँ सार गर्नु पर्यो भने यसको सिफारिस दिने निकाय कुन हो भन्नु होला भने वडाले दिन्छ है त, वडा कार्यालयले दिन्छ। प्रश्न नम्बर 41 हेर्नु, शिक्षक सेवा आयोग नियमावलीमा शिक्षक बढुवा परियोजनाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा कार्य सम्पादनलाई कति भागमा विभाजन गरिएको छ? 3, 4, 5, 6। जुन तपाईँले त्यसमा फर्ममा देख्नुहुन्छ, जुन कार्यक्षमता मूल्याङ्कन गर्दा कार्य सम्पादन जुन स्तर हुन्छ त्यहाँनिर त्यसलाई जम्मा 4 भागमा बाँडिएको हुन्छ। तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ अनुसूचीमा। प्रश्न नम्बर 42 हेर्नुहोस्, प्रधानाध्यापक छनौटका आधारहरूमध्ये नेतृत्व लिने क्षमता अन्तर्गत सम्बन्धित शिक्षकको मूल्याङ्कनबाट कति अङ्क छुट्याइएको छ? यो चाहिँ शिक्षा नियमावलीमा प्रधानाध्यापक छनौटका आधारहरू 6वटा आधारहरू छन् मुख्यतया। यसमा नेतृत्व लिने क्षमता अन्तर्गत शिक्षकको मूल्याङ्कनबाट होइन जम्मा कति हुन्छ? 12 अङ्क हुन्छ, तपाईँलाई थाहा छ। शिक्षकहरूबाट कति हो? 2 हो कि 3 अङ्क हो कि 4 अङ्क हो कि 5 अङ्क हो? कति अङ्क छुट्याएको हुन्छ त शिक्षकहरूबाट, स्टाफहरूबाट? विभाषाबाट 5 हुन्छ, जिल्ला शिक्षा अधिकारीबाट 5 हुन्छ भने शिक्षकहरूबाट कति हुन्छ? 2 अङ्क छुट्याइएको हुन्छ। प्रश्न नम्बर 43 हेर्नु, राष्ट्रिय परीक्षा बोर्डमा डट बोर्डको पूर्णकालीन प्रमुख पदाधिकारी हुनेछ। प्रश्न यसरी सोधिदिन सक्छ, बोर्डको अध्यक्ष को हुनेछ त? बोर्डको पूर्णकालीन प्रमुख पदाधिकारी, बोर्डको सदस्य सचिव, नेपाल सरकारले तोकेको शिक्षाविद, शिक्षा मन्त्रालयको सचिव। राष्ट्रिय परीक्षा बोर्डमा जुन शिक्षा ऐन अनुसार, शिक्षा ऐनमा उल्लेख भए अनुसार राष्ट्रिय परीक्षा बोर्डको पूर्णकालीन प्रमुख पदाधिकारी को हुनेछ भन्यो भने यो चाहिँ बोर्डको होइन, राष्ट्रिय परीक्षा बोर्डकै अध्यक्ष के हुनेछ? हुनेछन्, बोर्डको पूर्णकालीन प्रमुख पदाधिकारी हुनेछन्। सजिलो छ, एउटा म्याट्रिक्स हेर्नु त, find the missing number in the box. त्यहाँ मिसिङ नम्बर छ, कति होला? यसमा त मैले भर्टिकली हेर्नु होला, मैले धेरै समय लिन चाहिनँ, तपाईँहरूले बुझिसक्नु भएको छ, सजिलो पनि छ। तपाईँले यसलाई होरिजेन्टली नहेर्नु होला, यसलाई ठाडो हेर्नु होला। 5 5 अनि 4 24 छ होइन, 2 9 27 छ। कसरी यो सम्बन्ध राखियो त हेर्नु त, यसलाई के गर्नु भने 5 इन्टु 4 5 चौको 20 प्लस 4 24 गर्नु। त्यसै गरी लास्टमा हेर्दाखेरि हामीले 2 इन्टु 9 18 9 27 गरी चाहिँ 4 3 12 3 15 हुन्छ है। यसरी हामीले पहिला दुईवटा अङ्क गुणन गर्छौँ र पछिल्लो अङ्क जोड्छौँ। बुझ्नुभयो होला तपाईँहरूले। प्रश्न नम्बर 45 हेरौँ, कन्टिन्यू the series. अब यो सिरिज कन्टिन्यू गर्नु होला। 99, 92, 86 अनि वाट अनि 77 छ, कति हुन्छ? अब यो क्वेसन ठाउँमा 80, 81, 82, 83 कति हुन्छ त? 99 र 92को डिफ्रेन्स हेर्नु त कति हुन्छ? 7को डिफ्रेन्स हुन्छ होइन। 86 र 92को डिफ्रेन्स हेर्नु त कति हुन्छ? यसमा 6को डिफ्रेन्स हुन्छ। यसरी डिफ्रेन्स हरेक पटक एक एक डिफ्रेन्स घट्दै गएको छ, यस कारणले यसको हुन्छ 81 हुन्छ होइन। 70 तपाईँले 99 एक एक डिफ्रेन्सको दरले घटिरहेको छ यसमा, बुझ्नुभयो होला। प्रश्न नम्बर 46 हेरौँ, सबैभन्दा ठुलो भिन्न दिएका मध्ये कुन हो? सबैभन्दा सजिलो छ फ्र्याक्सन दिएका मध्ये सबैभन्दा ठुलो फ्र्याक्सन कुन हो त? 1/2, 1/3, 1/4, 1/5। अत्यन्तै सजिलो प्रश्न छ हो, तपाईँले सबैले जान्नुभएको छ, यसमा कुनै डाउट छैन। 1/2 हुन्छ होइन, सबैभन्दा दिएका मध्ये ठुलो भिन्न कुन हुन्छ? 1/2, 1का भई 2 हुन्छ। अब यहाँनिर हेर्नुहोस्, एबिसी is equal to एबिसीको 6 हुन्छ भने बिसिडीको कोड कति होला?
हेर्नुहोस् है, यो कोडिङ जस्तो हो। एबिसीलाई 6 लेख्न सकिन्छ, बिसीलाई कति लेख्न सकिन्छ? 12 हो कि 16 हो कि 16 24, दोहोरिएछ 16 16 होइन। एबिसीलाई 6 कसरी लेखियो हेर्नु त, ए भनेको 1, बी भनेको 2, सी भनेको 3, 1 इन्टु 2 इन्टु 3 गर्नु कति हुन्छ? 1 इन्टु 2 इन्टु 3 होइन, कति हुन्छ? 6 हुन्छ। अब बी भनेको 2 इन्टु 3 भनेको, बी भनेको 2, सी भनेको 3, डी भनेको 4, 2 इन्टु 3 इन्टु 4 गर्नु त कति हुन्छ? 24 हुन्छ होइन र? सजिलो छ 24। समूहमा नमिल्ने पहिचान गर्नु होला। स्पिड, टायर, इन्जिन, स्टियरिङ दिएका मध्ये कुन चाहिँ समूहमा मिल्दैन त? उस्तै उस्तै छ हेर्नु त। हो, यहाँ तपाईँले पक्कै पनि बुझिसक्नु भएको छ सम्बन्ध। यहाँनिर यो चाहिँ सबै यो चाहिँ होइन, अब यो चाहिँ यसमा टायर, इन्जिन र स्टियरिङ यिनीहरू हार्डवेयर जस्ता हुन्, यिनीहरू पार्ट्सहरू हुन्, छुन सकिने देख्न सकिने हुँदैन भने स्पिडिङ भनेको सफ्टवेयर जस्तो हो होइन। यस कारणले स्पिड भन्ने चाहिँ समूहमा मिल्दैन, अरू पार्ट्सहरू हुन्, अरू देख्न सकिन्छ छुन सकिन्छ भने स्पिड भनेको एउटा गति हो, यो चाहिँ एउटा अरूसँग मिल्दैन। एउटा फिगर हेर्नु होला, सजिलो छ। यसमा क्वेसन मार्कको ठाउँमा कुन हुन्छ त? अप्सनहरू छन् फिगरमा, करेक्ट फिगर चुज गर्नु होला। अत्यन्तै सजिलो छ, तपाईँले एउटा फिगरलाई यसले बनाएको छ। यसै हेर्नु त, पहिलोमा ट्राइङ्गल बन्यो, दोस्रोमा पनि एउटा तपाईँले स्क्वायर बनेको देख्नुहुन्छ र थर्डमा यति तपाईँले बुझिसक्नुभयो होला यसमा कुन हुन्छ, सीको हुन्छ होइन, किनभने यो कम्प्लिट हुँदैछ, कम्प्लिट हुने क्रममा के भयो, सीको भयो, अनि बल्ल यसरी दिएको मध्ये सी चाहिँ अप्सन मिल्छ, अनि बल्ल यो कम्प्लिट खालको फिगर बन्छ। अर्को चाहिँ हेर्नु होला, काउको हर्ज हुन्छ होइन, cow is equal to herds हुन्छ भने हर्ज होइन, बिचको के होला, कोलोनी, ग्रुप, होनी, सिल्ड। काउजलाई हर्ज भनेको काउको समूहलाई हर्ज भनिन्छ, बथान भनिन्छ। बीको समूहलाई के भनिन्छ साथीहरू? अन्तिम प्रश्न हो यो, तपाईँले पक्कै पनि जान्नुभएको छ यो हो। बीचको समूह एन्ड्सको, कमिलाको, मौरीको समूहलाई कोलोनी भनेर भनिन्छ है त, कोलोनी भनेर भनिन्छ। साथीहरू, आजका प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो? आज मैले आजका प्रश्नहरू विगतमा केही महिना अगाडि पनि एक दुईवटा क्वेसनहरू मैले मिसाएको छु। तपाईँले अन्तिममा एउटा प्रश्न छ, सबैभन्दा दक्षिणी ध्रुवमा अवस्थित देश कुन हो? यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। पृथ्वीको सबैभन्दा दक्षिणी ध्रुवमा सदर्न होइन पोलतिर नजिकतिर भएको देश कुन हो, त्यो चाहिँ तपाईँले च्याट गर्नुहोला भन्दै आजका प्रश्नहरूको कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुभयो कमेन्ट गर्नुहोला भन्दै आजको सामग्रीबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। धन्यवाद।